हेलो गाइज, नमस्ते, welcome to my channel. तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम सृजन देवान अनि म चाहिँ जापानमा ओगाता तोराक्कु को चाहिँ सेबिसीको रूपमा चाहिँ काम गरिरहेको छु र मैले यहाँ चाहिँ काम गरेको चाहिँ 5 वर्ष भयो। र म चाहिँ अहिले चाहिँ तपाईहरुलाई चाहिँ आज चाहिँ तपाईहरुलाई सेकेन्ड जापानमा चाहिँ ट्रकहरूको चाहिँ सेकेन्ड कसरी गरिन्छ र के के गरिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। सेकेन्ड भन्नाले नेपालमा चाहिँ हामी सर्भिसिङ भनेर बुझिन्छ। सर्भिसिङ हामी चाहिँ यहाँ जापानमा चाहिँ कसरी गर्छ भनेदेखि ट्रकहरूको चाहिँ एभ्री 1 इयर्समा चाहिँ सेकेन्ड गर्नुपर्ने हुन्छ। सो सेकेन्ड गर्दाखेरि चाहिँ के के गर्नुपर्छ त्यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ मैले गरेको कामहरू चाहिँ देखाउने नै छु हैन। कृपया भिडियोलाई हेरेर साथ दिनुहोला हैन। अहिले चाहिँ म अब योभन्दा अगाडि पनि मैले बनाएको थिएँ काप्पुकित्तो हैन, त्यो भिडियो तपाईहरुले हेर्नु नै भएको होला। सो अहिले चाहिँ मैले चाहिँ ठ्याक्कै गर्दाखेरि चाहिँ काप्पुकित्तो गरिरहेको छु। अनि सुरुमा चाहिँ हामीले चाहिँ गाडीलाई चाहिँ सबै कुरा चेकहरू गरेर चाहिँ गाडी उचालेर चेक गरिसकेपछि हैन हामीले चाहिँ ड्रमहरू निकाल्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ दुईजनाले काम गर्नुपर्ने भएको हुनाले चाहिँ बुढाले चाहिँ म र एकजना बुढा छौँ र बुढाले चाहिँ उतापट्टि हाबुको ओभरहरू गर्दैछ भनेदेखि म चाहिँ यहाँनिर काप्पुकित्तो गर्दैछु।
はい。わかり ました。
सो अब यहाँबाट चाहिँ मैले चाहिँ काप्पुकित्तोको बारेमा चाहिँ भिडियो अगाडि पनि बनाएको थिएँ, कसरी गर्ने के गर्ने भन्ने खालको तरिकाले त त्यहाँनिर सबै कुरा तपाईँहरूले त्यहाँनिर जानकारी नै पाइहाल्नुहुन्छ र अहिले मैले गरेको तपाईँहरूले पनि देखि नै हाल्नु भएको छ। सो यो कुराहरूलाई चाहिँ अब गर्दै जाउँ होइन। अब अहिले चाहिँ 10 बजिसक्यो। 10 बजेपछि चाहिँ मलाई चाहिँ ब्रेकमा जानुपर्ने हुन्छ, 15 मिनटको ब्रेक हुन्छ।
あ、温めた。
र यहाँ चाहिँ बुढाहरू चाहिँ अब टक्क चिया खाँदै, अहिले त जाडोको महिना छ, जाडोमा चाहिँ अब बुढाहरूले चाहिँ स्टोभ बालेको छ, स्टोभ बालेर चाहिँ चियाहरू पनि तताएर बसिरहेको रहेछ। म पनि गइदिएँ अनि तातो चिया पनि मैले पनि सुरुप सुरुप चिया खाइदिएँ। बुढाहरू यी मजाले बसिरहेछन्। अब यहाँनिर घाम लागिरहेछ तर पनि अब जाडो छ। सो स्टोभ बालेर मजाले चिया खाँदै बसियो एकछिन, 10-15 मिनटको ब्रेक। अनि यहाँनिर चाहिँ अब त्यो तातो भयो स्टोभमा चाहिँ अति धेरै तातो भइसकेपछि एकजनाले फेरि निकालेर चाहिँ तल राख्यो, किनभने धेरै तातो भएपछि त्यो त बिलिनु त बिलिँदैन, त्यो पानीमा राखेको छ, बट बाहिर निकालेर राख्यो। अब मैले चाहिँ ब्रेक सक्यो, मेरो चाहिँ ब्रेक सकेपछि चाहिँ मैले खाएको चियाको चाहिँ बट्टा चाहिँ लगेर त डस्टबिनमा हालिदिएँ। यता बुढाले यता काम गरिरहेछ, यता अर्को बुढाले पनि काम गरिरहेछ अर्को ठाउँमा। यो बुढाले चाहिँ के गरिरहेछ भनेदेखि ऊ एयादोराया निकाल्दैछ। सो मैले चाहिँ उता काप्पुकित्तो गर्दैछु। बुढाले चाहिँ ठ्यास ठ्यास पर्दै बसेर चाहिँ यसको डढालो दुख्छ। सो यसको डढालो दुख्छ अनि यसले चाहिँ बिस्तारै गरेर बिचराले निकाल्यो धेरै कोसिस गरेर। अनि मैले पनि त्यहाँ गरिरहेको छु, अब यहाँनिर हालिरहेको छु, गरिरहेको छु। अनि काप्पुहरू चाहिँ अघि सफा गरिसकेको छु मैले। अब यहाँनिर चाहिँ त्यो हालेर चाहिँ पिस्टनहरू निकालेर सफा गरिसकेर चाहिँ अब हाल्दैछु होइन। सो यो अगाडि मैले चाहिँ अगाडि यो चारवटा हुन्छ, चारवटाको मैले चाहिँ लगभग लगभग सबै सकिसकेको छु। अनि अब चाहिँ मैले त्यहाँ चाहिँ अब यहाँनिर चाहिँ राइनिङ हाल्ने अवस्था पनि बेला भइसक्यो होइन। राइनिङ हालेर चाहिँ यिनीहरूलाई चाहिँ झ्याप्पै सिमे गरेर चाहिँ त्यहाँ चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ स्प्रिङहरू हालेर चाहिँ होइन, स्प्रिङहरू हालेर बन्द गरिसकेपछि चाहिँ अनि वारी पिन हालेर चाहिँ बन्द गरिदिने। बुढाले अझै सकेको छैन, यता अलिअलि गरिरहेछन् उसले। अब लगभग लगभग सक्ने आँटेको जस्तो छ। अघि निकाल्न चाहिँ गाह्रो थियो, अब सुरुको बिच गर्न चाहिँ गाह्रो थियो, अब त्यसले गरिसक्यो। अब मेरो काम चाहिँ त्यो सबै कुरा राइनिङहरू हालिसकेपछि के गर्नु भन्दा एनुकी गर्ने, एनुकी गर्नुको मतलब अब त्यहाँबाट ब्रेक ओइल चाहिँ त्यहाँबाट चाहिँ अघि हावा छिरेको हुनसक्छ त्यहाँ काम गर्दाखेरि। सो हावा छिरेको हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ ब्रेक ओइल गर्नुपर्ने भनेर भनेको 11:30 भइहाल्यो। खासमा त 12 बजीदेखिको ब्रेक हो, तर अहिले चाहिँ हामीलाई चाहिँ अलिक हिमा हिमा भएर चाहिँ 11:30मै भात खान्छ भनेर पठाइदियो। मैले पनि चट्ट गएर चाहिँ त्यसलाई चाहिँ त्यहीँ बिसाएर चाहिँ हात सात धोएर चाहिँ सेन्जाइ हालेर साबुन पानीले मजाले हात धोएर चाहिँ उकालो लाग्यो। चप्पल सप्पल खोलेर चाहिँ अर्को लगाइयो अनि जुत्ता त्यहीँ राखेर चाहिँ चट्ट पाराले चाहिँ अनि लाग्यो भात खानु। आमा म कम्ता खुसी हुँदै हिँडिरहेको छु नि, हेर्नु त लु।
अब ब्रेक टाइम भयो, यो टाइममा चाहिँ भात टन्न खाइन्छ।
यसरी लागेँ। अनि अब टक्कै मैले चाहिँ घरैबाट बेन्तो बनाएर लिएर आएको छु। यहाँ चाहिँ फ्रिजमा राखेर चट्ट राखेको छु। अब यसलाई झिक्ने हो अनि फेरि ओभनमा लाएर चाहिँ तताएर चाहिँ खाने हो। सो यहाँ तात्दै गर्छ। मैले चाहिँ फेरि अब हिजो लगाएको लुगा त आज सेन्ताकीमा हालेको थिएँ। अब यसलाई चाहिँ धोएको छु र यसलाई सुकाउनु पर्छ। अब यसलाई पहिला सुकाएर आउँछु। सो यसरी टक टक पाराले चाहिँ मोजाहरू अनि चुनागीहरू सबै मजाले चाहिँ झुन्डाएर चाहिँ सुकाएपछि भोलि लाउदाखेरि ठ्याक्कै हुन्छ। अब यहाँ फोहोरी त फोहोरी देखिराख्नु भएको छ होला मेरो चुनागीहरू। अब कामै यस्तै छ, अब फोहोरी लागिहाल्छ यताउता गर्दाखेरि कता छिरिन्छ के हुन्छ कता के हुन्छ, सो फोहोर लागिहाल्छ। फेरि पनि अब चाहिँ भात खानु तात लाग्यो। बुढाहरू टिभी हेर्दै बसिरहेछ। मैले पनि भात तताएर तातिसकेको रहेछ। मैले भात लिएर आएँ। सो लिएर चाहिँ गम गम खानु थालेँ। मैले पनि टिभी हेर्दै खानु थालेँ। अनि हल्का अड्क्याला अड्क्याला जस्तो गरेर पानी पनि चिया पनि खाइदिएँ मैले घुटु घुटु पाराले। सो घुटु घुटु पाराले गर्दाखेरि के यहाँनिर चाहिँ लाभाहरू के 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 निस्किँदो रहेछ, एकदमै त्यहाँनिर चाहिँ ज्वालामुखी भयो अरे। अनि त्यो देखेर चाहिँ मैले पनि देखेको भिडियो खेलेको थिएँ। डलरको पनि देखाएको थियो, डलर भाउ बढेर जापानिज येन घटेको घटेकै छ। अब त्यो हेर्दा हेर्दै भात खाइसक्यो। अब भात खाइसकेपछि त अब भाँडाकुँडा त धुनु पऱ्यो, भाँडाकुँडा धोइसक्यो। त्यसपछि ब्रस सस पनि गरियो, कुचुक पारेर ब्रस गरेर चाहिँ अब के गर्ने त भन्दाखेरि एकछिन रेस्ट गर्नु पऱ्यो। अब अझ 1 बजीदेखि मात्रै काम हो, बाहिर यस्तो घाम लागिरहेको छ होइन, 1 बजीदेखि काम हो। मजाले अब चाहिँ एकछिन आराम गर्ने हो। यो मेरो सोफा हो, यहाँ मेरो सुत्ने ठाउँ हो, टक्क बस्ने हो अनि सुत्ने हो। 1 घन्टा मजाले सुत्ने हो। अब यहाँ सुत्यो भाइ, अब 1 घन्टा झ्याप्प पाराले सुत्यो। अब सुत्दाखेरि एकैछिनमा एकछिन मोबाइल चलाइयो अनि सुत्यो। हेर्दा हेर्दा घडीमा त 1 बज्नुको लागि त 5 मिनट बाँकी रहेछ। अब काममा जाने बेला भयो। फेरि उठेर अब निन्द्रा सोरी आँखा झबक झबक पार्दै काममा गइयो। फेरि अघिदेखि स्टार्ट गरेको रहिएको काम अब त्यो यानुकी गर्नुको लागि चाहिँ त्यहाँनिर फेरि अब स्टार्ट गरियो काम। अब त्यहाँनिर चाहिँ यो चाहिँ ब्रेक ओइलको चाहिँ त्यहाँभित्र हावाहरू छिरेको हुनसक्छ, त्यो भएर चाहिँ त्यो पछि त्यो हावा रह्यो भनेदेखि चाहिँ पछि ब्रेक हान्नुको लागि चाहिँ ब्रेक हान्दाखेरि चाहिँ राम्रोसँग ब्रेक लाग्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ राम्रोसँग यानुकी गर्नुपर्छ। सो मैले चाहिँ चेक गरिसकेपछि सबै लगाइसकेपछि केनसाइन आएर चाहिँ टाउके भन्दाखेरि केनसाइन आएर चाहिँ उसले चाहिँ मैले ब्रेक लगाएको चाहिँ राइनिङहरू लगाएको ब्रेक गरेको ठिक भयो कि भएन भनेर चाहिँ उसले चेक गरिसकेपछि खाकुलिन गरिसकेपछि ओके भनेर गयो। अब पालो आयो मेरो कुराचीको चाहिँ ओइल झिक्ने होइन, कुराची ओइल झिक्ने। अब यो चाहिँ सुतेर गर्नुपर्छ किनभने बुढाले पनि उता काम गरिराखेको छ र अलि अगाडि उचाल्नु सकिएन। अब यहाँ चाहिँ मैले चाहिँ हात लाएर चाहिँ मजाले खुट्टा उचाली उचाली अनि मैले चाहिँ त्यहाँनिर चाहिँ माथिको चाहिँ हिरुमे गरेर चाहिँ ठक्क त्यहाँ पाइप हालेर चाहिँ अब तेल झिकेँ। तेल झिकेपछि चाहिँ अब अलिकति झिकेपछि लगभग त्यसको एक टुम्लेट जस्तो भयो होला, त्यो निकालेर चाहिँ आइयो। बाहिर आइसकेपछि अब के गर्ने त भन्दाखेरि त्यो काम सकिएपछि त वाइपा लाउनु पर्यो। वाइपा सुई सुई वाइपाको रबर चाहिँ निकाल्नु पर्यो, ब्लेडहरू त निकाल्नु पर्यो। अनि सर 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 मैले प्लास्टिकबाट जुइँ जुइँ निकालेर चाहिँ अनि फेरि फेरेर चाहिँ नयाँ हालिदिएँ। नयाँ हालेर चाहिँ फेरि मैले मजालेसँग त्यसलाई चाहिँ वाइपाहरू फेरेर चाहिँ राखिदिएँ। अनि यो राखिसकेपछि चाहिँ अब यसमा चाहिँ चट्ट मिलाएर त लाउनु पर्यो। मिलाएर लाउँदाखेरि चाहिँ टक्क तिनवटा, 1 2 3 टक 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 हालेर चाहिँ तिनवटा हालियो। अब सफा मजाले भयो। त्यसपछि मैले के गर्ने त भन्दाखेरि ब्याट्री गर्नु पर्यो, ब्याट्री हेर्नु पर्यो। 2023 को 7 को 9 फेरेको रहेछ ब्याट्री चाहिँ नयाँ नयाँ रहेछ र मैले चाहिँ पानी चाहिँ हाल्नु परेन र चाहिँ धन्न केही गर्नु परेन, नत्र टेन्सन हुन्छ यस्तो कुनामा ब्याट्री चेक गर्नु त। अब यसले ट्याक्क थिचेपछि कतिको कता हल्लियो नि काँटा, अब त्यसरी गर्नु त सकियो, तर त्यहाँनिर पानी हाल्नु चाहिँ एकदम मुस्किल छ। सो पानी हाल्नु परेन, एकदम मजा आयो। अब त्यहाँनिर सुई सुई सकिहाल्यो, मेरो पालो बन्द गरिदिएँ। अब के छ त काम छैन। अनि त्यसपछि अलिकति यसो हेरेको ग्रिज अप गर्नुपर्ने रहेछ, ग्रिजहरू हाल्नुपर्ने। सो मैले चाहिँ ग्रिजहरू ट्याक ट्याक हालिदिएँ। बुढाले उता इन्जिनमा अरू हेरिरहेको थियो, इन्जिनको कामहरू चाहिँ उसले गर्यो, किन भन्दाखेरि मैले कापुकितो गर्दाखेरि उसले हाबुको ओभरहोल गर्यो अनि इन्जिनमा अरू उसले गरिरहेको छ अझै पनि। सो मैले चाहिँ अब गाडी चाहिँ उचाल्नु पर्यो। अब सबै सक्यो, बुढाले पनि इन्जिनमा अरिसक्यो, मैले पनि त्यहाँको सकेपछि चाहिँ अब गाडी उचालेर चाहिँ ओइलको ओकान गर्नु पर्यो। बुढाले ओइल गर्छ, मैले चाहिँ यताको गियर ओइलहरू चेन्ज गर्छु। अब त्यसको लागि चाहिँ पन्जा त अब प्लास्टिकको पन्जा लाउनु पर्यो। प्लास्टिकको पन्जा लाएर चाहिँ सुरुवात गरियो काम। अब यहाँनिर चाहिँ देफुहरू चेन्ज गर्नुको लागि चाहिँ टक्क चाहिँ अब मेघानेले चाहिँ खोलेर चाहिँ दोरेन चाहिँ खोलेर चाहिँ टक्क पारेर चाहिँ अब दह्रो दह्रै हुन्छ, त्यसमा पाइप लाएर गर्नु पर्यो। अब यहाँनिर चाहिँ चट्टै पाराले चाहिँ अब दोरेन खोलेर चाहिँ, तर कति सफा छ हेरौँ न। यो चाहिँ हामीले चाहिँ इसुजुको गाडी हो, यो हाम्रो आफ्नै कम्पनीको गाडी होइन। इसुजुले चाहिँ कस्टमरसँग लिएको गाडी चाहिँ हामीलाई चाहिँ हाम्रो कम्पनीमा चाहिँ पठाउँछ यो काम गर्नुको लागि। सो इसुजुले चाहिँ उसलाई जे मन लाग्छ त्यही गरिदिन्छ। हेर्नु त अब यति सफा गियर ओइल चाहिँ अब डेफुहरू चाहिँ चेन्ज गरेर पठाइदियो भन्नु, अब यति सफा छ, उसले चेन्ज गर्नै पर्यो। अब यहाँ मिसन ओइल पनि त्यस्तै छ, हेरौँ अब सफा न सफा छ, यी यति सफा छ होइन, अब चेन्ज गर्नु पर्यो। अब त्यसको लागि चाहिँ दोरेनको चाहिँ अब यहाँनिर चाहिँ ओरिङहरू चेन्ज गरेँ, अनि दुईवटा थियो, अब पछाडिको दुईवटा लाएर चाहिँ छट्टै लाएर चाहिँ सफा गरेर दोरेन चेन्ज गरेर चाहिँ मा चाहिँ सफा गरेर चाहिँ अनि ओरिङ हालिदिएँ, थिचेर चाहिँ मजाले थिचेर हालिदिएँ। सो अनि तलको दोरेन पनि ट्याक्क सिमे गरिदिएँ। अब त हाल्नु पर्यो गियर ओइल। गियर ओइल हाल्नुको लागि चाहिँ अब लिएर त आउनु पर्यो छट्टै। अब यो चाहिँ तिनवटा चारवटा चाहिँ तिनवटा छ कि चारवटा छ, तिनवटा छ यसको चक्का, एकतिर ठेलो एकतिर कुच्छ, एकतिर ठेलो एकतिर कुच्छ। सो यसलाई चाहिँ मैले चाहिँ अब ठेल्दै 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 लगेर चाहिँ आफ्नो ठाउँमा हाल्ने ठाउँमा लगेँ। अनि त्यसमा चाहिँ अब एयरको होस पनि लगाइदिएँ। अनि हालेर चाहिँ चट्ट पारेर तलको दोरेनलाई मजाले सिमे गरेर बन्द गरिदिएर चाहिँ अब चाहिँ अब तेल हाल्नु पर्यो। अब त्यसको टाउको टुप्पा चाहिँ खोलेर चाहिँ अब ट्याक्क पारेर चाहिँ तेल हाल्नु पर्यो। अब यसमा चाहिँ लगभगै अब थाहा हुन्छ हामीलाई, किन भन्दाखेरि जहिले तहिले गरिराखेको यो गाडीमा कति जान्छ होला तेल भन्ने जस्तो हुन्छ। लगभगै 6 देखि 7 लिटर जान्छ यसमा। अब 6-7 लिटर जान्छ। अनि त्यसको त्यो हालेको ठाउँबाट चाहिँ लगभग चुइने गरी चाहिँ हाल्नुपर्छ, त्यसबाट चुइने गरेपछि त्यति नै हुन्छ। सो 6-7 लिटर छिर्यो अहिले। सो यहाँ पनि सकेर चाहिँ मैले अब मिसन ओइल हाल्नु गएँ। मिसन ओइल हाल्दाखेरि चाहिँ त्यहाँ पनि तलको दोरेनहरू सिमे गरेँ। बुढाले उता चाहिँ इन्जिन ओइल गरेको थियो। अब त्यहाँनिर चाहिँ उसले बुढाले पनि लगभग सकिसक्यो, अब बन्द गर्दैछ। सो उसले पनि बन्द गर्यो, मैले पनि यताबाट चाहिँ तेलहरू हाल्दैछु। हालिसकेपछि अब कामहरू जम्मै सक्यो, लगभग अब सबै सक्यो। अब अन्तिममा रह्यो ड्रम हाल्नुको लागि होइन, अघि लाइनिङमा मात्रै बाँकी छ। अब त चक्का त छिराउनु पर्यो, चक्कासँग यो ड्रम पनि छ। ड्रम गाडी झारेर ठिक्क पार्यो। उता फेरि त्यो अब त्यहाँ हाल्नु पनि अलिकति बाँकी नै रहेछ होइन, फेन्दा हाल्नु पनि बाँकी नै रहेछ। अनि त्यो पनि हाल्नुको लागि सही सही दुईतिरको हालेर आइयो। अनि यता फेरि रिमोकोनबाट चाहिँ ट्याक्क मिलाएर चाहिँ हाइट चाहिँ मिलाएर चाहिँ ठक्क मिलाएर चाहिँ स्वाट्ट छिराएपछि खुल्ला तल दिएर छिराएपछि चाहिँ छिरिहाल्यो। बेरिङ लिएर आएँ अनि ट्याकटुक ट्याकटुक पारेर ठोकिदिएर चाहिँ अब त्यो छिर्यो। अब त्यो राम्रोसँग छिरेपछि अब त्यहाँनिर चाहिँ अब नटले चाहिँ अब त्यसलाई सिमे गरिदिएँ। त्यसपछि त त्यो तलको रोलरको त काम छैन, अब त्यसलाई निकालेर फालिदिएँ। अनि आएर चाहिँ त्यहाँनिर चाहिँ दोगु लिएर चाहिँ हौजार लिएर आएर चाहिँ ड्याङ ड्याङ पारेर त्यसको हाउलाई चाहिँ मजाले सिमे गरिदिएँ। अब त्यसलाई चाहिँ यो किन ड्याङ ड्याङ पारेको हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ आसोबी चाहिँ निकालेर चाहिँ फेरि एकचोटि चाहिँ मजाले सिमे गरेपछि चाहिँ त्यसको चाहिँ गाता निस्किँदैन क्या, गाता गाता हलिँदैन। सो त्यो चाहिँ हराउने गरेर चाहिँ हामीले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। अनि धेरै सिमे गरियो भने पनि चक्का घुम्दैन र टाइट हुन्छ र घुम्दैन। खुल्ला पाऱ्यो भने पनि त्यो घतर घतर हलिन्छ, गाता हुन्छ र त्यसलाई चाहिँ ठिक्क मिलाएर हाल्नु पर्यो। अब त्यसमा रोकु प्लेट हुन्छ, त्यसलाई चाहिँ रोकु प्लेटलाई चाहिँ तिनवटा नटलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। त्यसलाई पनि मैले ट्याक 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 पारालाई चाहिँ बन्द गरिदिएँ। अब काम आयो के भन्दाखेरि यो सकेपछि चाहिँ हामीले चाहिँ गाडीलाई उचाल्नु पर्ने हुन्छ। बुढाले उता सकेको छ, बुढाले पनि उता सक्यो। अब हामीले चाहिँ गर्नुपर्ने हुन्छ चाहिँ ठ्याक्कै के हुन्छ भन्दाखेरि ब्रेकको च्यौसे गर्नुपर्ने हुन्छ। ब्रेकलाई चाहिँ अब अघि त अब मैले त राइनिङ त निकाल्दाखेरि त अब त्यो जम्मै निकालेर त पिस्टनहरू निकालेर घुमाएको छु। अब यो ठ्याक्कै मिल्यो कि मिलेन भन्ने कुरा त थाहा हुँदैन नि त होइन, अन्दाजको भरमा त हालेको हुन्छ। तर ठ्याक्कै एकचोटि बन्द रोकको गर्ने होइन, बन्द हुने गरी तरिकाले गर्ने। अनि फेरि त्यसपछि आफूलाई कति जतिले चाहिँ मोदोसी गर्दा चाहिँ फेरि फर्काउँदाखेरि चाहिँ ठिक्क हुन्छ, त्यो चाहिँ विचार गरेर चाहिँ ठ्याक्क घुमाउने। अनि त्यति भइसकेपछि फेरि गाडी झार्ने, अनि साफ्तो हाल्नेदेखि अन्तिमको होइन साफ्तो, अनि रिया साफ्तो हालिदिएपछि चाहिँ ट्याक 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 गर्ने बोल्टु घुमाएर चाहिँ मजाले हालिदिने। यसलाई चाहिँ यो चाहिँ 17को नट उसले चाहिँ हाल्ने हो। तर अस्ति मैले यस्तै एउटा थियो गाडीको ड्याङडुङ ड्याङडुङ गरेर बन्द गरिदिँदै थिएँ, एउटा त प्लाट्टै भाँचियो भित्रै हो, कम त साह्रो परेन। यसलाई पनि विचार गरेर चाहिँ सिमे गर्नुपर्छ। पहिला हामीले चाहिँ यसलाई चाहिँ पहिला एकले सिमे गर्ने, पछि चाहिँ दुईले चाहिँ ट्याक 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 चेक गर्ने। सो गाडी चाहिँ अब सबै सकिसक्यो। अब यो भएपछि चाहिँ मैले चाहिँ अब काम सक्यो। अहिलेको यो गाडीको लागि सकिएपछि चाहिँ मैले चाहिँ यो होस या होसहरू चाहिँ जम्मै सिमे गर्नको लागि चाहिँ मैले माथि पठाइदिएँ। अब काम सक्यो त के गर्ने अब त यो त आफूले चाहिँ फोहोर पारेको कुराहरू त पुस्नु पर्यो। अब होइहरू चाहिँ अब यसरी च्याट्ट सफा गर्ने। अब बुढालाई सोधेँ गाडी झारिदिउँ भनेको, अँ झार्दै झार्दै भन्नु थाल्यो। मैले पनि ट्याक्क पाराले अब काम सक्यो त गाडी झारिदिने हो। अब लिफ्टबाट गाडी झारियो, तलको त्यो घोडा निकाल्यो होइन, उमा निकालेर चाहिँ ट्याक्क राख्यो, दुईतिरको निकाल्यो, अगाडिको पनि सबै झारेपछि गाडी चाहिँ अब भुइँमा भयो। अब कुद्नको लागि रेडी भयो गाडी। मैले यति गरेँ। अब बुढाले चाहिँ उता के गर्दैछ भनेर चेक गर्नु गएको, काम सकेको छैन कि जस्तो तरिकाले बसिरहेको रहेछ। अनि मैले चाहिँ यसो हेरेँ, गाडी हेरेँ, सब ठिक छ। बुढाले चाहिँ के गर्दो रहेछ भने अगाडिको त्यो हेडलाइट चाहिँ एकदमै चम्काइरहेको रहेछ, लाएर चाहिँ हेडलाइट चम्काइरहेको रहेछ। मैले चाहिँ काम सक्यो, अब गाडी निकाल्यो होइन, थम्सअप गरेर मैले ठिक छ पनि भनिसकेँ। अब यहाँनिर त बढार्नु त पऱ्यो नि त आफूले काम गरेको ठाउँ त। सो यहाँनिर चाहिँ स्याहीँ झ्याइँ पारेर चाहिँ आफूलाई काम गरेको फोहोरहरू त निकालेर फाल्नु पऱ्यो, फेरि अर्कोचोटि काम गर्दाखेरि फोहोर लाग्छ, त्यही भएर चाहिँ चट्ट गऱ्यो। अब चिया सिया खाएर चाहिँ रिल्याक्स पाराले बसिरहेको छु होइन, आनन्दले। अब काम सकियो, अब अहिलेको लागि काम सकियो। अनि त्यसपछि चाहिँ अब यहाँनिर त आज के के काम गरियो भनेर त फेरि त लेख्न जानु पऱ्यो। सो माथिमा चाहिँ अफिस जिमुसीमा गएर अफिसमा गएर चाहिँ टक्क आजको दिन, कति महिना, कति दिन, अनि नाम लेखेर चाहिँ आफ्नो नामसाम लेखेर चाहिँ टक्क लेखेँ होइन। अनि त्यसपछि चाहिँ कुन गाडी हो, गाडीको नम्बर के हो, के हो, कसो हो भनेर सबै लेख्नुपर्छ। अनि आज के के काम गरियो भनेर चाहिँ सर सबै लेखिसकेपछि चाहिँ यसरी लेखिसकियो। र thank you.